के तपाईलाई थाहा छ नेपालमा खेसारीको दाल उत्पादन र बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ? हेर्दै खाउँ खाउँ लाग्ने यो दाललाई नेपालमा किन प्रतिबन्धित गरियो होला? यो सबै कुराको बारेमा छलफल गर्नेछौँ आजको भिडियोमा। साथीहरू नमस्कार, मेरो नाम हो राजीव महतो। म एक जनस्वास्थ्यकर्मी हुँ र हाल एमपीएच न्युट्रिसनको विद्यार्थी। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानल लर्न हेल्थ विथ राजीवलाई सब्सक्राइब गर्नुहोला। हामी यस च्यानलमा नियमित रूपले स्वास्थ्य र पोषणसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहन्छौँ। साथीहरू, तराई मधेसमा खेसारी रुखो मलिलो ठाउँमा पर्याप्त उत्पादन हुने र भोजन स्वादिष्ट हुने भएकाले स्थानीय किसानले उत्पादनमा निरन्तरता दिएका हुन्। खेसारीको साग मधेसमा तरकारीका रूपमा लोकप्रिय छ। यसको साग मधेसका बजारहरूमा छ्यापछ्याप्ती किन्न पाइन्छ। खेसारीको दालको पिठो मुसुरो, चना र अन्य गेडागुडीमा मिसाएर विभिन्न परिकार बनाएर खाने चलन पनि छ। खेसरीको खेती गर्नको लागि अन्य बाली जस्तो मल नचाहिने तथा खनजोत समेत गर्नु नपर्ने भएकोले किसानहरूले यसको खेती गरिरहेका हुन्। खानको लागि पनि स्वादिलो हुने र धान काटेको खेतमा यत्तिकै छर्दिँदा पनि हुने भएकोले खेसारीको खेती किसानको रोजाइमा पर्ने गरेको छ। झन्डै 6 दशकदेखि खेसारी दाल कानुनी रूपमा प्रतिबन्धित रहेको छ, तर यो कुरा धेरैलाई जानकारी नै छैन। किसान मात्र होइन, उपभोक्तालाई समेत यो दाल प्रतिबन्धित रहेको थाहा छैन। खाद्य ऐन 2023 को दफा 3 मा लेखिएको छ, दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन तथा बिक्री वितरण मनाही। कुनै व्यक्तिले दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्न वा सो मध्ये कुनै कामको लागि त्यस्तो खाद्य पदार्थ राख्न हुँदैन। त्यस्तै खाद्य नियमावली 2027 को परिच्छेद 7 मा लेखिएको छ, कुनै पनि व्यक्तिले आफै वा आफ्नो प्रतिनिधिद्वारा देहाय बमोजिमको खाद्य पदार्थ उत्पादन गर्न, बिक्री गर्न वा बिक्रीको लागि राख्न पाइने छैन। र तल गमा लेखिएको छ, खेसरी, खेसरीको दाल, खेसरीको पिठो तथा खेसरीयुक्त खाद्य पदार्थ। साथीहरू, खेसरी स्वास्थ्यको लागि हानिकारक भन्दै WHO ले प्रतिबन्ध लगाएपछि नेपाल सरकारले पनि यसको उत्पादन र बिक्री वितरणमा बन्देज लगाएको हो। अब प्रश्न आउँछ, यसमा प्रतिबन्ध किन लाग्यो त? खेसरीमा एक विशेष प्रकारको न्युरोटक्सिन पाइन्छ। न्युरोटक्सिन भनेको यस्तो टक्सिन जसले स्नायु प्रणालीमा असर गर्छ र त्यसको नाम हो beta N oxyl amino L alanine BOAA, र यसले मानव जातिलाई मात्रै होइन पशुको स्वास्थ्यमा समेत नराम्रो प्रभाव पार्छ। यो टक्सिनले मानिसमा लेथाइरिजम नामको रोग गराउँछ। हुन त एकपटक खाने बित्तिकै यो रोग लागिहाल्छ भन्ने होइन, तर नियमित रूपमा महिनौ र वर्षौसम्म यस दालको सेवन गर्दा यो रोग लाग्न सक्छ। यो रोग लागिहाल्यो भने यसले केही लक्षणहरू देखाउँछ, जस्तै मांसपेशीहरू कमजोर हुने, दुख्ने, हिँडडुल गर्न गाह्रो हुने, पछि खुट्टा नै नचल्ने, पारालाइसिस हुने अनि अन्त्यमा मृत्यु समेत हुने हुन्छ। साथीहरू, यो रोग निकै खतरनाक हुने गर्छ र यो रोग एकपटक लागिसकेपछि निको हुँदैन, यसको कुनै उपचार छैन। त्यसैले यो सबैको दायित्व हो कि खेसारीको दाल सम्बन्धी सबैलाई सचेत गराउँ र बेलैमा सावधानी अपनाउँ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।